भनेको धन्यवाद, उखागाउ, चिकोकु, ओसोई, ओकुरेरु, सिचुरेना, सिचुरेसुरु, सिप्पाई, आसे, आसे ओखाकु, जान्नेन भनेको रिग्रेट हुनु, किन्नेन भनेको तपाईँको एकदम मेमोरेबल के। त्यसपछि यो नामिदा, नामिदा ओ नागासु, वाराउ, वाराई, त्यसपछि एगाओ भनेको स्माइलिङ फेस। सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। सो आजको यो भिडियोमा चाहिँ है मैले N3 सोमातो बुकको खान्जी चाहिँ, यो खान्जीहरू चाहिँ मैले चाहिँ सबै टाइप गरेर यस्तो बुक बनाएको छु है। हेर्नु त, 1 देखि 6 सम्म मैले सबै टाइप गरेर राखेको छु। यदि तपाईँहरूलाई यो बुक चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा फेसबुकको मेरो मेसेन्जरमा मेसेज पठाउनुहोस्। तपाईँहरूलाई मात्र 100 रुपियाँ कस्ट लाग्नेछ है। किन यो 100 रुपियाँ कस्ट लाग्नुको कारण चाहिँ मैले चाहिँ यो एकदम टाइम लगाएर मैले टाइप गराएको छु। त्यही भएर जो जो N3 पढ्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ खान्जी पढ्नलाई अलिक सजिलो हुन्छ क्या। त्यो हेरेको र यो पढेको अलिकति फरक हुन्छ। सो यदि तपाईँहरूलाई यो बुक चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला। तपाईँहरूले PDF म तपाईँहरूलाई पठाइदिनेछु जिमेलमा। तपाईँहरूले डाउनलोड गरेर 100 रुपियाँ जति खर्च गरेर तपाईँहरूले प्रिन्ट गरेर पढ्न सक्नुहुन्छ। यो 100 रुपियाँले तपाईँलाई खान्जी पढ्न चाहिँ एकदम हेल्प गर्छ है त। सो त्यसै गरी नै सो आज चाहिँ म जे होस् म पनि खान्जी पढ्दैछु है। म चाहिँ आज लेसन विक 5 र विक 6 को चाहिँ मैले चाहिँ नहेरिकन यो खान्जीहरू पढ्ने प्रयास गर्नेछु। जे होस् होइन, कतिको आएको रहेछ है त मलाई नि अब सबै त आउँदिनँ, त्यही पनि म यो सबै पढेर पढ्न ट्राई गर्नेछु है त भन्दै आजको भिडियोलाई म स्टार्ट गर्न चाहन्छु। सो म चाहिँ यो खान्जीहरू चाहिँ पढ्न गइरहेको छु। लेसन लास्टदेखि आउँछु। लेसन 5, 6 विक्सको मैले पढिरहेको छु र अहिले चाहिँ म पढ्न गइरहेको छु है त। यो भनेको ओरै भनेको धन्यवाद, उखागाउ, चिकोकु, ओसोई, ओकुरेरु, सिचुरेना, सिचुरेसुरु, सिप्पाई, आसे, आसे ओखाकु, जान्नेन भनेको रिग्रेट हुनु, किन्नेन भनेको तपाईँको एकदम मेमोरेबल के। त्यसपछि यो नामिदा, नामिदा ओ नागासु, वाराउ, वाराई, त्यसपछि एगाओ भनेको स्माइलिङ फेस, त्यसपछि च्यौसी भनेको कन्डिसन, क्यौ च्यौ भनेको एउटै कुरा फोकस गर्नु, सिराबेरु भनेको रिसर्च गर्नु हो, च्यौसा भनेको चाहिँ तपाईँको इन्क्वायरी भनौँ न, इदौ भनेको मुभ गर्नु हो, कुनै कुरा एक ठाउँबाट अर्को, उचुरु, उचुसु, कोन्नान भनेको एक अप्ठ्यारो परिस्थिति, त्यसपछि नानमोन भनेको नि समस्या हो, मुजुकासी भनेको एकदम गाह्रो, खान्तान भनेको सजिलो, तानको भनेको वर्ड्स, तानी भनेको युनिट क्रेडिट, खान्जिरु भनेको तपाईँको फिलिङ, फिल गर्नु हो, खान्दो भनेको इन्सपिरेसन हो, खान्सो भनेको तपाईँको इम्प्रेस पार्नु कसैलाई, योसो भनेको चाहिँ पूर्व अनुमान है, रेन्स्यु भनेको चाहिँ प्र्याक्टिस गर्नु हो, साइकिन भनेको आजभोलि, साइसो भनेको फर्स्ट, साइगो भनेको इन्ड, अन्त, मोत्तोमो भनेको अझै धेरै, त्यसपछि यो तेन्तौना भनेको चाहिँ एकुरेट भनौँ न, देन्तौना भनेको चाहिँ तपाईँको कम्फर्टेबल भनौँ, कम्फर्टेबल। त्यसपछि खेस्यौ, खेस्यौ के यो, खेस्यौ भनेको तपाईँको खेस्यौ रे यो के हो रे यो, यो भनेको स्यु के अरे यो, यो भनेको एराबु हो, स्यु क्यौ भनेको चाहिँ तपाईँको यो इलेक्सन हो, सेन्स्यु, सेन्क्यौ भनेको तपाईँ एथलेटिक हो, सेन्स्यु भनेको चाहिँ तपाईँको यो एथलेटिक है, एराबी भनेको चुज गर्नु हो, चिकाउ भनेको फरक हुनु, माजिगाई भनेको मिस्टेक हो, माजिगाउ भनेको माजिगाई भनेको मिस्टेक गर्नु हो, तपाईँ नाओसु भनेको चाहिँ ठिक हुनु हो, नाउरु भनेको ठिक हुनु हो, त्यसपछि यो चेकुसेचु भनेको डाइरेक्टली हो, चेकुसेन भनेको स्ट्रेट लाइन है, फुकुस्यु भनेको रिभिजन गर्ने हो, त्यसपछि सेइफुकु भनेको चाहिँ राउन्ड ट्रिप, खाइफुकु भनेको चाहिँ तपाईँको यो भनेको जिस्यो भनेको डिक्सनेरी, यामेरु भनेको चाहिँ रिटायर हुनु, सिकुदाई भनेको होमवर्क, यादो भनेको चाहिँ लजिङ हो, गेसेकु भनेको चाहिँ, यादो भनेको चाहिँ होटेल हो, गेसेकु भनेको चाहिँ लजिङ हो। यो नै किनो, साकुजिचु, साकुया, साकुनेन, त्यसपछि यो सामा, किमी भनेको आनातावा भनेको केको भनेको चाहिँ एकदम धेरै, खेक्केकु भनेको अन्तत, नेगेटिभ युज हुन्छ यो खेक्को भयो। यो भनेको मुसुबु भनेको बाँध्नु भयो। त्यसपछि केकुन भनेको म्यारिज भइहाल्यो। कोन्याकु भनेको चाहिँ इन्गेजमेन्ट, कोन्सिन रेउको, त्यसपछि कोन्याकु, त्यसपछि सिकुजिचु भनेको चाहिँ प्राइभेट होलिडे, सरकारी बिदा भने ओइ युवा ओइ वाइ भनेको सेलिब्रेसन। क्यौ भनेको चाहिँ तपाईँको म्युजिकको त्यो सानो सानो त्यो के अरे यो क्यौ भने केक्कु भनेको चाहिँ धुन भनौँ न। केकुसेन भनेको मागारू मागेर मागारू मागारू मागेरू। ओकुसान भनेको चाहिँ घरको बुढी है। त्यसपछि ओकु भनेको चाहिँ एकदम भित्र। नेमुरु भनेको नेमुरु, नेवाउ भनेको सुत्नु, हिरुने भनेको दिउँसो एकछिन सुत्नु। त्यसपछि यो भनेको जुच्चु भनेको टाउको दुख्नु, फुकुजु भनेको पेट दुख्नु, इताई नेचु भनेको चाहिँ यो भनेको टाउको के अरे ज्वरो आउनु र यो भनेको आचुईको यो अनि मिस्टेक नेचुईको यो भनेको मिस्टेक छ है, यो खान्जी यो हो। त्यो नेसिन्ना भनेको चाहिँ भलतमा भएपछि मुसी भनेको किरा हो। यो भनेको चाहिँ सिक्खा भनेको डेन्टिस्ट हो। हाइस्या हाइस्या भनेको डेन्टिस्ट हो। त्यसपछि हा भनेको दाँत भनेको मुसिबा भनेको किराले खाएको दाँत, सेजी भनेको है, नाओरु भनेको चाहिँ ठिक बिरामी भएर निको हुनु, नाओसु। त्यसपछि चेकुर्यौ भनेको चाहिँ तपाईँको के भयो, बिर्सेँ है मैले यो। त्यसपछि यो कितानाई भनेको फोहोर हुनु, योगोरेरु भनेको फोहोर हुनु, नाराबो भनेको मिलाएर राख्नु, नाराबेरु भनेको मिलाएर राख्नु, हा नाराबे भनेको मिलाएर राख्नु, तानो भनेको अरू हो, सोनोता भनेको अदर हो। त्यसपछि यो सिन्च्यौ, सिन्च्यौ भनेको हाइट है। मिबुन भनेको तपाईँको के हो यो नागरिकता प्रमाण चाहिँ यो के भनौँ यो स्ट्याटस हो त्यो के अरे यो नागरिकता जस्तो भनौँ त्यस्तो यो। त्यो यो दोकुसिन भयो। यो दोकुसिन भनेको चाहिँ बेन एक्लै हो, एक्लो। सासिमी भनेको चाहिँ यो खानेकुरामा पर्छ। निहोन्स्यु भनेको जापानिज, ओसाके रेउरिस्यु हो। त्यसपछि साकाया, त्यसपछि कोक्यु भनेको रेस्पिरेसन्स भनेको सु सु भनेको चाहिँ ब्रेथ गर्नु हो। सेकुयाकु भनेको एपिटाइज हुनु, भोक लाग्नु हो। त्यो इयकु भनेको चाहिँ मोटिभेसन हो। त्यो होसी भनेको चाहना, स्विमिङ भनेको चाहिँ सुत्नु हो, निन्द्रा लाग्नु, नेमुई भनेको निन्द्रा लाग्नु हो, नेमुरु चुखारेरु भनेको टायर हुनु भनेको इनु इक्कु भनेको चाहिँ इक्कु भनेको ब्रेथ हो। त्यसपछि यो मुक्कु भनेको इकिगिरे भनेको चाहिँ ब्रेथ हो। कोक्यु भनेको, त्यसपछि योबु भनेको बोलाउनु हो। त्यो भनेको यो मिस्टेक छ है। आचुई भनेको यो ठिक पातलोको खान्जी मिस्टेक छ। नाकु भनेको नाकु रुनु हो। त्यसपछि नाकु भनेको बेल बजाउनु हो, बेल घन्टी बज्नु हो, नाकु नारु। त्यसपछि यो साइसो हाजिमे हाजिमेते कोक्यु। सेक्यु भनेको बिगिनिङ है। त्यसपछि सेक्कु हाकु भनेको लजिङ हो। त्यसपछि यो तोमारु भनेको स्टप हुनु, ए यामे तोमारु तोमेरु भनेको स्टप हुनु। त्यसपछि कौयो भनेको चाहिँ तपाईँको एटमको यो फल त्यो पात भइहाल्यो। यो कोदोबा यो भने हा भनेको यो पात भइहाल्यो, कोदोबा भनेको वर्ड्स भयो होइन। त्यसपछि यो क्यु यो बौ भनेको तपाईँको फोरकास्ट भयो। होकोकु भनेको चाहिँ तपाईँको के भयो रिपोर्ट भयो। हारेरू भयो, हारे भयो। त्यसपछि यो भनेको युकी, युकी भनेको बादल लाग्नु होइन, कुमु कुमु रहेछ, कुमु भनेको बादल लाग्नु। त्यसपछि यो फुकु, फुकु भनेको चाहिँ फुकु यो बौ यो दानबो भइहाल्यो, आताताखाई भइहाल्यो। त्यसपछि यो कुमो भइहाल्यो, यहाँ जिसिन भयो भनेको, त्यसपछि सिन्दो भइहाल्यो, देनपो भनेको इलेक्ट्रिक म्याप भयो। त्यसपछि यो नामी भयो, छाल भयो होइन। यो चुनामी भनेको चाहिँ तपाईँको यो सुनामी भइहाल्यो। त्यसै गरेर यो क्यु भनेको त्यो यो क्यु भनेको तपाईँको रिक्वेस्ट भयो होइन। त्यसपछि सेक्यु सेउ भनेको चाहिँ इन्भ्यालिड बिल भयो। त्यो क्युजिन भनेको वान्टेड भइहाल्यो। मोतोमेरो भनेको चाहिँ डिमान्ड भइहाल्यो। त्यसपछि बोस्यु भनेको रिक्वायरमेन्ट भयो। त्यसपछि बासियो भनेको काम गर्ने ठाउँ, तेन्स्यु भनेको सेकुबा भनेको काम गर्ने ठाउँ, तेन्सेकु भनेको चाहिँ तपाईँको काम चेन्ज गर्नु है। त्यसपछि यो सेकुग्यो भनेको प्रोफेसनल भयो। सेउइन भनेको कर्मचारी भइहाल्यो। बेउइन भनेको तपाईँको हेयर ड्रेसर है। नाइयो भनेको कन्टेन्ट, जिचु भनेको गिजिचु भनेको चाहिँ तपाईँको टेक्निक भयो, गिजिचु स्या भनेको टेक्निसियन छ होइन। इप्पान्नी भनेको चाहिँ इन जेनरल साधारण भनेको इप्पान्नी भनेको जिमु भइहाल्यो, जिमु भनेको अफिस वर्क, जिमु भनेको काम गर्ने अफिस भइहाल्यो, जिमुस्यो भनेको काम गर्ने ठाउँ भएको। त्यसपछि कौमु कौमुई कौमुई कौ सेमु कौ के भन्छ यसलाई, कौमु कौमु इन कौमुइन भनेको होइन, कौमुइन भनेको यो तपाईँको गभर्मेन्ट कर्मचारी भनेको सेक्युस्यो भनेको ट्याक्स अफिसको, दाई इच्छी खा भनेको यो होइन, खाच्यो भनेको चाहिँ सेक्सन हेड अफिस भइहाल्यो। त्यसपछि यो चिक्यु भनेको अर्थ भइहाल्यो, याक्यु भनेको बेसबल, देनक्यु भनेको बेसबल भइहाल्यो, खेसिते भनेको बाई नो मिन्स, किमेरु भनेको डिसाइड गर्न, खेते भनेको डिसाइड गर्न, किमारु भनेको डिसाइड गर्नु हो। त्यसपछि युस्यो भनेको चाहिँ कुनै टुर्नामेन्ट जित्नु हो, खाचु भनेको जित्नु हो। त्यसपछि यो के भन्छ, यो बस्यु भनेको के हो, यो थाहा भएन। यो चाहिँ हान्ताई भनेको अपोजिट हो, नागारेरु भनेको नागारेरु नागासु। त्यसपछि यो नि थाहा खेसियो होला यो है, खेसियो भनेको यो गेमको यो भनेको खाकेरु मागेरु भनेको हार्नु भयो। त्यसपछि यो के भन्छ यसलाई, यो बेसबलको यो आइन है, नागेरु भनेको थ्रो गर्नु हो। त्यसपछि यो भनेको खेक्का भनेको रिजल्ट, कुडामोनो भनेको चाहिँ फलफुल है। त्यसपछि सेन्गो भनेको आफ्टर the war, त्यो सेन्सो भनेको वार भयो, तादाखो भनेको फाइट हो, केकेन भनेको एक्सपिरियन्स, केई भनेको एक्सपिरियन्स हो। त्यसपछि यो केइचाइ भनेको इकोनोमिक हो, सुमु भनेको फिनिस हो, सेइचो भनेको चाहिँ ग्रोथ हुनु हो, सेइचो भनेको है ग्रोथ हुनु। त्यसपछि यो खाइए भनेको चाहिँ यो खाइए भनेको यो बोएकी भनेको ट्रेड हो। त्यसपछि यासासी भनेको यासासी है, यासासी भइहाल्यो। त्यसपछि यो युसिचु भनेको एक्सपोर्ट, युनिट भनेको इम्पोर्ट भयो, युसो भनेको ट्रान्सफर गर्नु हो, सौदान भनेको छलफल गर्नु हो, स्युस्यो भनेको प्राइम मिनिस्टर, आइते भनेको अपोजिट व्यक्ति, बुनखा भयो, खाकाकु भनेको केमिस्ट्री भयो। त्यसपछि गेनरियो भनेको र मेटेरियल, कुराबेरु भनेको कम्पेयर गर्नु हो, खेसियो भने यो खेसियो हो कुराबेरु। त्यसपछि गेनरियो भनेको र म्याटर, गेनिन भनेको कज हो, कोकुसाई भनेको इन्टरनेट, कौसाई भनेको चाहिँ एसेम्ब्ली चेन्जिङ है, खाइगी भनेको गिइन भनेको कर्मचारी भनेको से खाचु खाचुदो भनेको से खाचु भनेको लाइफस्टाइल, खाचुदो भनेको एक्टिभिटी, ताइहेन भनेको गाह्रो, खाबारो भनेको चेन्ज हुनु, त्यसपछि हेन खा भनेको चेन्ज हुनु, त्यसपछि खाएरू भनेको चेन्ज गर्नु है। अनि त्यसै गरेर सेइजी भनेको पोलिटिक्स, सेइजी खा भनेको पोलिटिसियन्स, त्यसपछि सेफु भनेको गभर्मेन्ट भइहाल्यो, तोदोफुकेन भनेको प्रिफेक्चर भइहाल्यो। त्यसपछि यो सेइजी भनेको के हो, यो यो भनेको टिकटको भयो, यो सेई साचुकुची भनेको यो आएन है मलाई, यो पनि के हो यो। त्यसपछि हितै भनेको हितै तेकिना नेगेटिभ भनेको मोकुतेकी भनेको चाहिँ पर्पोज भइहाल्यो, कोकुसाई तेकिना भनेको इन्टरनेसनल, कोजिन तेकिना भनेको पर्सनल भइहाल्यो, जिसाइन भनेको वास्तवमा, जिजुवा भनेको वास्तवमा हो। त्यसपछि जिक्केन भनेको एक्सपेरिमेन्ट हो, त्यसपछि खेत्तेन भनेको चाहिँ कमजोरी हो, त्यसपछि खेसेकी भनेको एब्सेन्ट हो, खाकेरु भनेको मिस्टेक छ है, खाकेरु भनेको चाहिँ ल्याकिङ हो, सेनमोन भनेको कुन फिल्डमा जाने हो त्यो, सेनमोन खा भनेको एक्सपर्ट हो। त्यसपछि सिओ भनेको मर्नु हो, नाकुनारु भनेको पास गर्नु हो, तादोना भनेको धेरै है, तादासी भनेको राइट हो, बौनेन खाइ भनेको गत वर्ष हो, वासुरेरु भनेको बिर्सनु हो, वासुरे मनु भनेको बिर्सिनु, वासुरे मनु भनेको फर्कट समथिङ भनेको बुनखा साई भनेको चाहिँ यो स्कुल फेस्टिभल हो, ओमाचुरी भनेको फेस्टिभल हो। त्यसपछि यो कुरौ भनेको चाहिँ अप्ठ्यारो है, रौदौस्या भनेको लेबरहरू, सानखास्या भनेको पार्टिसिपेट हो, कुवाएरो भनेको एड गर्नु हो, जोखा भनेको इन्क्रिज गर्नु हो। त्यसपछि यो ज्याउ हो भनेको इन्भर्स, जिज्याउ भनेको नि सर्कमस्ट्यान्ड हो, हेउ ज्याउ भनेको चाहिँ तपाईँको इम्प्रेसन हो होइन, खान्सो भनेको इमोसन हो, त्यसपछि हान्ताई भनेको चाहिँ अपोजिट हो। यति नै रहेछ त के हो होइन, सबै नि सबै आउँदैन मलाई नि, म नि पढिरहेको छु यहाँदेखि गरेर सबै गरेर। अब यो लेसन 4को पढ्ने, त्यसपछि यो 5को पढ्ने, 1 लेसनको त सबै पढिसकेको छ, यो रिभिजन गर्नुपर्ने छ है। अनको चिउस्या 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 जिउ चिउस्या रेउकिन चिउस्या किन्सी नाइ मुक्यो मुरी, त्यसपछि मुड्याउ मान्स्या मानिन फुमान, त्यसपछि हौको, मुखाउ, मुकौ, मुकी, किन्सी, किन्सी, खानसिन, खानसिरु, खानके, खानिन, ओदारु, दानसुई, औदान, औदान, हौदो, सु। यो चाहिँ मैले फर्स्टको पहिले पढेको चाहिँ रिभिजन गर्नुपर्ने छ होइन। तपाईँहरूलाई यदि जो N3 पढ्दै हुनुहुन्छ उहाँहरूलाई यदि यो बुक चाहिन्छ भने चाहिँ मलाई खबर गर्नुहोला। सो म चाहिँ तपाईँहरूलाई उपलब्ध गर्नेछु, तपाईँहरूको जिमेल दिनुहोस्, पढ्न सजिलो हुन्छ होइन यसरी पढ्दा चाहिँ। त्यही नै हो, तपाईँहरूलाई यो बुकको चाहिँ 100 रुपियाँ कस्ट लाग्नेछ है त। 100 रुपियाँको 200, अब 100 रुपियाँ चार्ज भयो, 200 लाग्दा 200 भनौँ न, सबै गरेर तपाईँहरूलाई पढ्न सकिन्छ हो। त्यही नै हो होइन। यदि तपाईँलाई मेरो च्यानल मन परेको छ भने चाहिँ सब्सक्राइब गरिदिनु भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु। हस् त, धन्यवाद।